पक्कै पनि हजुरले कान्छी र भुन्टी सिरियल त हेर्नुभएको छ। हजुरलाई थाहा पनि नहुन सक्छ साथीहरू, आशा खड्का भुन्टी या कान्छीको रियल स्टोरी के छ त, उहाँको सक्सेस पछिको के के छ त साथीहरू, उहाँ कसरी सक्सेस हुनुभयो भन्ने कुरा र उहाँको बायोग्राफी रियल स्टोरी लिएर आएका छौँ। अब चाहिँ उहाँको बारेमा बुझौँ है साथीहरू। हो साथीहरू, नेपालमा यस्ता थुप्रै कलाकारहरू छन् जुन स्क्रिनमा मात्र देखिन्छन् तर रियल लाइफमा भने छुट्टै गेम चेन्ज गरिरहेका हुन्छन्। आज हामी कुरा गर्दैछौँ एक यस्तो व्यक्ति जो केवल एक्ट्रेस मात्र होइन, आफै भुन्टी र कान्छी सिरियलको राइटर, डाइरेक्टर र क्रिएटर पनि हुनुहुन्छ साथीहरू। तर साँच्चै भन्नुपर्दा आशा खड्का एक महिला भएर पनि आफू आफ्नो लक्ष्यमा पुग्नका लागि यति सक्सेस, स्ट्रगल र स्मार्ट डिसिजन गर्नुभएको छ साथीहरू। आशा खड्काको लाइफबारे के बुझौँ है साथीहरू। हो साथीहरू, आशा खड्काले धेरै आफ्नो लाइफ पब्लिक त गर्नुभएको छैन, तर पनि के रिसोर्सेस अनुसार उहाँको जन्म 1994 मे 22 मा भएको थियो। उहाँ दोलखा जिल्ला कालखोत भिलेजमा बस्नुभएको थियो र जन्मनु भएको हो। अहिले भने उहाँ काठमाडौँ हुनुहुन्छ साथीहरू। उहाँको राष्ट्रियताको कुरा गर्ने हो भने उहाँ नेपाली र धर्मको कुरा गर्ने हो भने क्रिस्चियन धर्म अगालेर बस्नुभएको आशा खड्का। उहाँको हाइट रहेको छ 5.3, एजुकेसन अन्डर SLC। उहाँ श्री जलदेवी मावि स्कुलमा पढ्नुभएको थियो साथीहरू। उहाँको फ्यामिलीको कुरा गर्ने हो भने उहाँको फ्यामिलीमा बुबा र आमा मात्र हुनुहुन्छ साथीहरू। हो साथीहरू, उहाँको करियर एकदम साधारण परिवारमा जन्मिए पनि अहिले उहाँ यति धेरै सक्सेसफुल लेडी बन्नुभएको छ जुन हामी सोच्न पनि सक्दैनौँ साथीहरू। आशा खड्काको एक्टिङ जर्नी सुरु भयो जुन अहिलेको पपुलर कमेडी सो हल्के हवलदारबाट सुरु भएको थियो साथीहरू। त्यो बेला उनी डाइरेक्टर थिएनन् साथीहरू, जस्ट स्ट्रगल आर्टिस्ट हुनुहुन्थ्यो। अनि उहाँबाट एउटा इम्पोर्टेन्ट कुरा बुझ्नुपर्छ कि कोही मान्छे डाइरेक्ट सक्सेसफुल हुन सक्दैन, सानो सानो बाटोहरूबाट नै सक्सेसफुल हुन सकिन्छ भन्ने कुरा कान्छी सिरियल अथवा भुन्टी सिरियलको आशा खड्काले बुझ्न सकिन्छ। हो साथीहरू, उनी सानो सानो सिरियल खेल्नुभयो, म्युजिक भिडियो खेल्नुभयो अनि आफ्नो स्किल बनाएर अहिले भुन्टी र कान्छी जस्तो सिरियल आफैले बनाउनु भएको छ। हो साथीहरू, अब आउँछ लाइफ चेन्ज गर्ने डिसिजन। एक्टिङ मात्र गरेर हुँदैन साथीहरू, त्यो आफ्नो एक्टिङलाई सही ठाउँमा प्रयोग गर्न सक्यो भने मानिस सक्सेसफुल हुन्छ भन्ने कुरा आशा खड्काबाट हामी सिक्न सकिन्छ। उहाँले आफ्नै टिभी सिरियल बनाउनु भयो जुन अहिले नेपाली समाजको आधारित भूमिकामा रहेर बनिरहेको छ, जुन अहिले धेरै लोकप्रिय रहेको कान्छी र भुन्टी। यी सिरियलहरू केवल कन्टेन्ट मात्र होइन, यिनीहरू ब्रान्ड बने। नेपालमा हरेक एपिसोडमा लाखौँ भ्युज आउनु सामान्य कुरा होइन। उहाँको हरेक एपिसोडमा 3 देखि 4 मिलियनसम्म भ्युज आउँछ साथीहरू। उहाँको यो लेभल मार्केट पुग्नुको कुरा के हो त? किनकि उहाँले अडियन्ससँग बुझेर सिरियल बनाउनु भएको छ साथीहरू। अब क्वेसन आउँछ, किन यति धेरै हिट भयो त कान्छी भुन्टी सिरियल? 3 मेन रिजन छ साथीहरू। किनकि भुन्टी र कान्छी सिरियल फ्यामिली ड्रामा र सोसाइटीको रियल आधारित समस्याहरू रिलेटेड छ साथीहरू। इमोसनल कनेक्सन रहेको छ, अडियन्सले त्यस्तै इमोसनल क्यारेक्टर हेर्न मन पराउँछ, उनीहरू नियमित एपिसोड पनि हेर्न मन पराउँछन् र अडियन्सहरू कान्छी भुन्टी सिरियल कति बेला आउँछ भनेर वेटिङ गरिरहेका हुन्छन् र आफू काममा नगई नगई भए पनि कान्छी र भुन्टी सिरियलको प्रतीक्षामा रहेका हुन्छन् साथीहरू। हो साथीहरू, अब भने सेन्सिटिभ टपिक मनी। उहाँले कति कमाउनुहुन्छ त? उहाँको एक्ज्याक्ट इन्कम पब्लिक त हुँदैन, तर पनि लजिकल्ली कुरा गरौँ साथीहरू, उहाँको एउटा भिडियो पर एपिसोड 3 देखि 4 मिलियन भ्युज जान्छ साथीहरू। रेगुलर अपलोड हुन्छ, स्पोन्सरसिप धेरै पाइरहेको हुनुहुन्छ। यसबाट के बुझिन्छ भने उहाँको इन्कम मन्थली लाखौँमा हुन्छ, उहाँ लाखौँदेखि करोडौँको रेन्जमा कमाउनुहुन्छ। इम्पोर्टेन्ट कुरा, इन्कम अचानक आउँदैन, स्किल बेस भएर आउने गर्छ। उहाँ डाइरेक्टर, प्रोड्युसर र राइटर सबै भएकाले उहाँले इन्कम धेरै नै गर्नुहुन्छ। उहाँका हस्बेन्ड को हुन् त? यो साह्रै इन्ट्रेस्टिङ कुरा। अब उहाँको हस्बेन्ड सिरियलमा सागर गौतम देखाइएछ, तर रियल कुरा के हो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला साथीहरू। अब सबैभन्दा इम्पोर्टेन्ट कुरा, आशा खड्का सफल हुनुको मेन रिजन के हो त? उनी एक्टरबाट क्रिएटर बनेर आफैले सिरियल बनाउनु भएको छ साथीहरू। अब सिधा कुरा, यदि तपाईँ पनि कन्टेन्ट क्रिएटर हुनुहुन्छ भने केवल अरूको कन्टेन्ट रिभ्यू गरेर तपाईँ टपमा पुग्नुहुन्न, एक्चुअली आफैले कन्टेन्ट क्रिएसन गर्न सक्नुपर्छ। यही लेसन हो आशा खड्काको जर्नीबाट हामीले सिक्ने। यदि तपाईँलाई यस्तै बायोग्राफी र सक्सेस एनालाइसिस मनपर्छ भने भिडियो लाइक गर्नुहोस्, च्यानल सब्सक्राइब गर्नुहोस् र कमेन्टमा भन्नुहोस् अर्को कुन सिरियल नेपाली क्रिएटरको स्टोरी चाहनुहुन्छ।